जय श्री राधे, जय श्री श्याम। आजको हाम्रो विशेषतया हामी लेकसेपतर्फ लागिरहेको छौँ भने आजको ब्लगमा चाहिँ विशेष हाम्रो लेकसेपको के हाम्रो किराँतेश्वर बाबाको दर्शन गर्नेछौँ। हजुरहरूले लाइक सब्सक्राइब गर्नुहोला। सँगसँगैमा आजको हिजो नै रैखी दोहोरीको रेखी पूर्णे हो, यो वर्षमा अलिकति डिफ्रेन्सेस छ। त्यसर्थ पञ्चमीमा प्रायःले नै खोल्छ। अनि हामी चाहिँ भोलि हाम्रो व्रत खोलिने, व्रत त थिएन मेरो, तपाईँलाई अस्ति नै भनिहालेँ। र आज चाहिँ हामी लेकसेप जाने अनि लेकसेपमा बाबाको दर्शन गर्नेछौँ। हजुरहरू अनि हाम्रो च्यानलमा बनिरहनु होला, सँगसँगमा चाहिँ हाइप गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको यात्रा सुरु गर्नेछौँ एज पहिलाको जस्तै। लु यता त हस्तराज त रेडी भयो। हस्तराज भन्ने मान्छे यही हो। अच्छा, सबजनाले मलाई सोध्नु हुँदै थियो तल क्यालकाटामा during training where did, how did, how much and all. He is the one, he is the beautician for my hair होइन, ह्यास ब्लोन भनेर उहीँ हो। हेलो गोपी हो, गोपी गोपी। तर हाम्रो चाहिँ बाटो रड्डी रहेछ। हामी साँझबटेको त्यहाँ आइपुगिसकेको छौँ भने साँझबटे ब्रिज एनटिपिसी अनि यो हाम्रो राङभाङ, यो राङभाङ खोला हो। अनि यो चाहिँ तल गएर निस्किन्छ। एकदमै ठुलो भएको छ, क्लियर भएको छ। अनि if you see that one, त्यो प्लेस हामीले भ्लग गरेको छौँ त्यहाँनिर होला। अनि हामी यस्तो गएर अर्को जग्गा बाटो जाने। योपालि चाहिँ हाम्रो बाटोहरू पुरा अवरोध भएकोले गर्दाखेरि हामी एकदमै रफ बाटो अप्नाएको छौँ अनि यो क्रस गरेपछि भइहाल्छ। एनिवे let's see, बाबाको कृपा हुन्छ, बाबाको कृपा छ भने सम्पूर्ण ठिक हुन्छ भन्ने हामीलाई आशा छ, विश्वास गर्छौँ। अनि let's see, हामी तपाईँहरूलाई ब्लगमा बाबाको दर्शन गराएको ब्लग तपाईँहरूसँग साझा गर्नेछ। लाइक सब्सक्राइब मात्रै नभएर हाइप पनि गर्नु होला भने अघि बढाउँ है। अहिले त काँस पनि फुलिसकेको रहेछ, छिटो छिटो छ योपालि दसैँ तिहारमा। Anyway let's move. त्यहाँ आइपुगेको छौँ भने यो एनटिसिबीको ब्लग बादमा हेर्नु होला, अर्को एट्याच गर्दैछु, कृपया हेर्नु होला। हाम्रो खोप्रेल रङदुको त्यहाँनिर चाहिँ यो पहिरो झरेर यस्तो अवस्था। अनि हामी योपालि चाहिँ यसरी यता भएर आयौँ। परेको छ योपालि। अनि बाबाहरूको लङ लङ भिडियो बनाउँदै हिँड्नेछौँ। अनि सायद योपालि उकालो चढ्दैनौँ होला, किनभने ठिक एकदम अलरेडी हाम्रो टाइम वेस्ट भइसकेको छ भने फिलहाल चाहिँ अब यसो अनि बिस्तारै बिस्तारै जाउँ। बोल लेकसेपको यात्रा हामी सुरु गरिसकेको छौँ भने अघिदेखि तपाईँहरूलाई हामीले देखाइरहेको छौँ भने this the one the corridor for the north होइन। हाम्रो यो विशेष गरेर चाहिँ हाम्रो हिमालयको क्षेत्र जाने यो चाहिँ कोरिडोर हो। यो बाटो छोडेर अर्को बाटो दोस्रो बाटो जाने जग्गा छैन। हामी लेकसेप भएर माथि देसी हुँदै पेलिङ हुँदै माथि गएर तपाईँको बेस क्याम्प जाइन्छ। अनि त्यो सागरमाथाको जाने यही कोरिडोर हो भने हामी हाम्रो किराँतेश्वरको जाने बाटो पनि अथवा कोरिडोर पनि यही हो भन्दै आउनुहोस् आजको ब्लग अघि बढ्नेछ। अनि सिक्किमको वेस्ट जाने कोरिडोर पनि यही हो भन्दै हजुरले लाइक सब्सक्राइब मात्रै नभएर हाइप गरिदिनु होला भन्दै आजको ब्लग सुरु गर्नेछ। ए हल्ला नगर कुकुरहरू। लौ त हामी रेसी बजारमा आयौँ। अनि अब यहाँदेखि ज्यादा टाढो छैन, त्यहाँ टनल छ, त्यहाँदेखि उता गएर हुन्छ। र ठिकै छ, अरू केही भन्दैन है। ल त हामी फेरि रेसी बजारबाट निस्किने भयौँ। अनि किनभने खानाको त्यस्तो केही प्रब्लम आएको छैन, सिधै हामी लेकसेपमा खानेछौँ। भोलेनाथ, जय हो शम्भु अनि जय किरातेश्वर बाबाको भन्दै हामी किरातेश्वर बाबाको लेकसेपमा रहेको हाम्रो मन्दिरमा आइपुगिसकेको छौँ भने अहिले फिलहाल धेरै ड्यामेजेसहरू गरेको कारणले गर्दाखेरि फेरि गभर्मेन्टले, सरकारले, सिक्किम सरकारले फेरि बनाउने काम भइरहेको छ। अनि त्यहाँनिर भएको हाम्रो कृष्ण भगवान्को जुन फनमा डान्स गरिरहेको थिए, नाचिरहेको थिए, नृत्य गरेको थिए, त्यो एउटा ऐतिहासिक नै भएर गएछ जस्तो लागिन्छ। त्यसर्थ हरेक क्षणलाई, हरेक चिजलाई हामीले क्याप्चर गरिरहेको छौँ भने त्यो ऐतिहासिक तथ्य भन्छ होला। एनिवे, हामी आजको यो आइतबारको दिन बाबाको सानिध्यमा आएको छौँ भने भोलि बिहान बिहान एकदमै बिहान हामी बाबाको दर्शन गराउनेछौँ। हजुरहरूले लाइक सब्सक्राइब गर्नु नबिर्सनुहोस् अनि बाबाको दर्शन पनि गर्नुहोला। अनि किरातेश्वर एकदमै यहाँको हाम्रो हिमाली क्षेत्रको किरातेश्वर, किराँतीहरूको लागि, किराँत वंशावलीहरूको लागि एकदम महत्त्वपूर्ण तीर्थस्थल हो। महाभारत कालमा महाभारतमा वर्णन गरे मुताबिक किरातेश्वर बाबाको वर्णन मुताबिक चाहिँ हामी यहाँनिर उहाँको दर्शन गर्न आइरहेछौँ भने हजुरहरू अब हामी होटेलतर्फ पस्नेछौँ अनि हाम्रो के कसो अवस्था छ त्यसलाई हामी साझा गर्नेछौँ। ल त हामी आइपुग्यौँ है, जसो तसो दुःख गरेर। अर्को पो कता गयो, टनलमा हरायो त्यो,
एकजना भोक लागेछ, कुदेको कुदेकै भयो।
टनलमा हराएछ। एनिवे अब भेट्नेछौँ सिधै, अघि बढाउँ है। ल त्यसल्याक्कै भयो अरे।
के भयो भोकले?
हो भोलेनाथ, हामी हाम्रो सधैँको जग्गामा हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। न्यू तृष्णा होटेल। हामीले कार्ड खोज्दा पनि पायौँ। एनिवे हामी भित्र बस्नेछौँ अनि के खाजा साजा खाने अनि त्यहाँनिर रुमहरू लिएर बस्नेछौँ। ओके जाउँ है, जाउँ जाउँ जाउँ। ए किरातेश्वर बाबाकोमा आइपुगेको छौँ भने हामी आजको चाहिँ अब हाजिरी दिनेछौँ अनि भोलि चाहिँ फेरि बिहानदेखि दर्शनमा आउनेछौँ। लेकसेपमा हामी जस्तो आयौँ त्यस्तो पानी आयो, पानी झऱ्यो, पानी पर्यो, पानी झऱ्यो रे, माफ गर्नु होला अरे। लु बडा रङ्गिन एकदमै ठुलो सडक हाजिरीमा जाँदैछौँ अनि अब भोलि चाहिँ हामी पानी चढाउने दिन, आज चाहिँ हामी आयौँ है बाबा भनेर उहाँको कृपाले हामी आएको छौँ, दर्शन गर्नेछौँ र अघि बढ्नेछ। लेकसेप बाबाको दर्शन, लेकसेप भने लेकसेपमा अवस्थित हाम्रो किराँतेश्वर बाबाको दर्शन अब हुनेछ भने आजको दिनको चाहिँ यताको साँघो भत्किएछ।
हर हर भोले शिव शम्भु। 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 हर हर भोले शिव शम्भु।
भोलि जाने हाम्रो गाडी छ।
जय जय शिव शङ्कर शिव शम्भु। हर हर भोले शिव शम्भु। जय जय शिव शङ्कर शिव शम्भु। हर हर भोले शिव शम्भु। जय जय शिव शङ्कर शिव शम्भु। जय जय शिव शङ्कर शिव शम्भु।
हजुर हजुर, होइन नि
हर हर भोले शिव शम्भु। जय जय शिव शङ्कर शिव शम्भु। हर हर भोले शिव शम्भु। जय जय शिव शङ्कर शिव शम्भु। जय जय शिव शङ्कर शिव शम्भु। जय जय शिव शङ्कर शिव शम्भु।
अत्यन्तै दामी चिज यहाँ देख्न पाइरहेछ भने हाम्रो गुरुकुलको नानीहरूलाई देशभक्तिको गीतमा देशप्रति आफ्नो आस्था राख्न सकिन्छ भन्ने कुरा अत्यन्तै दामी कुरो। हजुरहरूले पनि लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अनि यो गुरुकुलमा हाम्रो यो अवस्थित के भन्छ हाम्रो मेन गरेर किराँतेश्वर धाममा अवस्थित रहेको गुरुकुलमा तपाईँको नानीलाई पढाउन सक्नुहुन्छ। अनि गुरुकुलले जहिले पनि देशभक्तिकै कुरा सिकाउँछन्, नराम्रो कुरा सिकाउँदैनन्। देशप्रति आफ्नो भक्ति कुनै पनि अवस्थामा जुनै पनि देशमा रहनुहोस्, तपाईँ जहीँ पनि रहनुहोस्, तर गुरुकुलले जहिले पनि त्यो माटोको त्यो भूमिको पूजा गर्नुपर्छ। मातृदेव भव भूमि देव भव भनेर हामीले पूजा गरिरहेको छौँ। सबैजनालाई एउटै दृष्टिकोणले हेर्नुपर्छ भने वसुधैव कुटुम्बकमको कुराहरू हामी गरेका हुन्छौँ भने गुरुकुलले जहिले पनि वसुधैव कुटुम्बकम निभाएको हुन्छ। कहिले पनि अर्कालाई दुःख दिने, अर्कालाई हिंसा गर्ने काम गर्दैन। हिन्दू जहिले पनि अहिंसाको कुरो नै गरेको हुन्छ भन्ने कुरा आउँछ भने आइरहेछन् भने आज हामी स्याफ्रन टेरोरिजमको कुराहरू कति देख्न आइरहेको थियो, तर यो होइन। रियल कुरा चाहिँ हिन्दू कहिले पनि हिंसावादी हुँदैन, हिन्दू जहिले पनि अहिंसावादी हुन्छ, हिन्दू जहिले पनि अहिंसावादी हुन्छ अनि सत्यको रक्षा गर्ने भन्दै यो त जिउँदो जाग्दो उदाहरण हो। हाम्रो गुरुकुलहरूमा चाहिँ देशभक्ति पनि सिकाइन्छ अनि देशप्रति आस्था पनि गर्नुपर्छ, देशको पनि पूजा गर्नुपर्छ भन्ने एउटा उदाहरण गुरुकुलले गर्छ। अनि यहाँनिर गुरुकुल चलाइरहेछ। अनि हाम्रो गुरुहरूले उहाँहरूलाई 15 अगस्तको लागि स्वतन्त्र दिवसको उपलक्ष्यमा यहाँ गुरुकुलले पनि केही गर्नुपर्छ भन्ने सायद उहाँहरूको ठुलो सन्देश हुनसक्छ। अनि नानीहरूलाई देशभक्ति पनि सिकाउने काम गरिरहेको छ। बाबाको पिण्डी छोइसकेका छौँ अनि उहाँको दर्शन पाइसकेका छौँ। भोलि त भिडभाड हुन्छ होइन, बाबाको कृपा नै मान्नुपर्छ, किनभने उहाँले टक्क आफ्नो समयमा बोलाउनु भयो अनि उहाँको स्पर्श पनि हामीले प्राप्त गरिसकेका छौँ भने अबको आजको यो पुल बिजानबारीदेखि लिएर आएको हाम्रो यो लेकसेपसम्मको भ्लग चाहिँ अब हामी अन्ततिर लागिरहेछौँ भने हजुरहरूले लाइक सब्सक्राइब मात्रै नभएर हाइप गर्नु होला भन्दै बाबाको कृपा सबैजनामा परिरहनु भन्दै आजको भ्लग हामी अन्त गर्छौँ।